Hello guys, welcome back to my new vlog. अनि अहिले भने चाहिँ म भर्खर नै आइपुगेको छु कालिम्पोङबाट होइन। अनि चाहिँ घाम लागिरहेछ अहिले चाहिँ। अनि एउटा चाहिँ मेरो सामान होइन, यो चाहिँ कालिम्पोङबाट आमाले किनिदिनु भएको हो। अनि यहाँ चाहिँ मेरो जुत्ता पर्स। अनि यहाँ चाहिँ छ मेरो चिया र यो डोनट। अनि दिउँसो चाहिँ देख्नु भएर होइन, कस्तो डरलाग्दो घाम लागेको थियो। यहाँ अहिले चाहिँ पानी पनि पर्नु थालिसक्यो हाम्रोमा चाहिँ, गरम गरम पनि गर्दैछ हो। चाहिँ यस्तो भएर छ, एकदम लागिरहेछ। यहाँ चाहिँ यहाँ मजाले फुल्छ यो फुल चाहिँ। यहाँ भने चाहिँ छ हाम्रो माछा कुवा होइन। अनि यहाँ वरिपरि चाहिँ यो फुल चाहिँ आपाले रोप्नु भएको, खोर्सानी पनि फलिरहेछ, खोर्सानीको फुल। अनि यहाँ भने चाहिँ छ सयपत्रीको बिउ होइन, चित्ती छरिरहेछ एक ड्याङ चाहिँ। अनि अम्बक चाहिँ यत्रो यत्रो भइसकेको छ, सानै छ सानो हुनु चाहिँ तर पनि। अनि कति जग्गा त मकै पनि भइसकेको छैन, हामीले चाहिँ मकै चराएको पनि छैन अहिलेसम्म। अनि यत्रो भइरहेछ। अनि सनफ्लावर चाहिँ अलिक ढल्केछ होइन, यहाँको चाहिँ ढल्किरहेको रहेछ। यहाँ चाहिँ मसिनो छ, यहाँ चाहिँ सबसे अग्लो चाहिँ यता छ। अनि यहाँ चाहिँ मसिनो छ, पर पनि छ। अनि यो चाहिँ हो हाइब्रिड मकै, यस्तो रहेछ, यस्तो घुमिरहेको छैन। यो चाहिँ पाउङपट्टि चाहिँ। अनि आज भने चाहिँ तपाईँहरूलाई म हाम्रो सब्जी बारी देखाउन जाँदैछु होइन। अनि चाहिँ हेर्नुहोस् होला। अनि स्टार्ट चाहिँ हाइब्रिड मकैबाट हुन्छ। यहाँ पछि चाहिँ छ यो हाम्रो बिहीबारी, बिहीबारी चाहिँ हुन्छ। अनि चाहिँ अलिकति फलिरहेको छ, हेर्नुहोस् होला। यहाँ अनि यहाँ चाहिँ छ हाम्रो करेला हो, करेला चोरेछ हुन्छ, करेला फुल लागेको छ। अनि अरू जग्गा पनि होला सायद मैले नदेखेको। यो माथि पनि रहेछ, यहाँ माथितिर रहेछ, हुन्छ। अनि यो छ फर्सी, फर्सी तल्लो छ, तल्लो कडामा चाहिँ छ फर्सी हो। यो कोपी रोपेको कोपी सकेर यस्तो रहेछ। अनि यहाँ मकै छ। अनि त्यो बिचमा यो केसी पनि छ। अनि करेला चाहिँ छ, त्यो चाहिँ छ। त्यहाँदेखि लिएर चाहिँ यो छ बैगुन हो, यतापट्टि बैगुन, भित्रपट्टि भुइँ। अनि बैगुन चाहिँ फुल लागिरहेको छ। अनि बैगुन बी कति हुन्छ। अनि यहाँ चाहिँ छ मुलाको साग, मुलाको साग नै चाहिँ। अनि यहाँ चाहिँ छ बोडी हो, बोडी चाहिँ छ एक छ्याङ रहेछ यहाँ, भुइँतिर छैन तलतिर। अनि बोडी छ, बोडी गयो, बोडी छ। अनि यहाँ मकै बोडी, अनि मकै मकै छ। अनि यहाँ छ फर्सी, फर्सी। अनि यहाँ पनि छ यो काँक्रा हो, काँक्रा चाहिँ यहाँ फलेको होइन, पर चाहिँ पुरा फलेको थियो, अहिले छैन। यहाँ रहेछ चाहिँ काँक्रा हो, एउटा काँक्रा पाएँ मैले। अनि हेरौँ यहाँ चाहिँ छ, माथि पनि रहेछ काँक्रा हो, यहाँ माथि पनि। अनि यहाँ पनि छ मकै मकै मकै। अनि यो चाहिँ हाम्रो खुर्सानी हो, खुर्सानी देख्नु पर्छ सबैले। फुल लागेको सानो रहेछ खुर्सानी, त्यो चाहिँ खुर्सानी यति छ, यो चाहिँ खुर्सानी। अनि यो चाहिँ लान्ची जस्तो लाग्यो। यो चाहिँ फर्सी, यो चाहिँ खनिराख्नु भएको रहेछ, यो चाहिँ के रोप्छ थाहा छैन, तर मकै पनि रहेछ। अनि यो बारी चाहिँ हो हामीहरूको, यो यो चाहिँ मान्छे हो, यो चाहिँ बाँदरको लागि मान्छे। अनि यो चाहिँ हामीहरूको सयपत्रीको बिउ। यहाँ चाहिँ बाँदरले खेदाउनुको लागि हुन्छ भनेर राखेको थिएन, तर बाँदरले चाहिँ यिनीहरूले हटेको रहेछ नि त। अनि यो चाहिँ हाम्रो मकैबारी, यहाँदेखि तल यो बारी चाहिँ मकैबारी हो। अनि सामान त्यहाँ चाहिँ सब्जी बारी, त्यही उकालो चाहिँ हामीहरूको होइन। अनि यता पनि छ, यहाँ चाहिँ बाटो छ। अनि तपाईँहरूलाई चाहिँ म आज एक जग्गा देखाउँछु होइन, एउटा जग्गा देखाउँछु। यो चाहिँ हो अलिकति तल छ, यहाँ बारीभन्दा चाहिँ अलिकति तल हो रोड छेउमा, त्यो जग्गा हेर्नुहोस् होला। अनि म चाहिँ आइसकेँ यहाँ रोडमा आइपुग्न आँटेको। अनि तपाईँहरूलाई म यहाँ किन ल्याएको भन्दा, किन देखाउन आँटेको भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो कम्युनिटी हल बनिँदैछ हो, सुरु मात्रै भएको छ। अनि त्यही देखाउनको लागि तपाईँहरूलाई म ल्याएको छु यहाँ, तपाईँहरूलाई देखाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो कम्युनिटी हल बनिन्छ अरे हो। अनि यस्तो भइसकेछ, म चाहिँ कति भयो नआएको चाहिँ, यस्तो गर्दो रहेछ हो। सधैँ काम हुन्छ नि त, म कहिले आएको थिएन, यस्तो छ। अनि तपाईँहरूले चाहिँ देख्नुभयो होला, यो पछाडि चाहिँ हाम्रो कम्युनिटी हल बनिँदैछ हो। अनि रोडदेखि ओह्रालो चाहिँ यस्तो छ हो, यहाँदेखि तल चाहिँ गाउँ छ भालुखोप, अनि हाम्रो चाहिँ हो यहाँ माथि। यहाँदेखि उकालो चाहिँ हाम्रो गाउँ हो। अनि म चाहिँ यहाँबाट आएको अघि चाहिँ, हेर्नुहोस् होला। अनि यो रोडदेखि उकालो चाहिँ जान्छ हाम्रो घर होइन, माथि छ हाम्रो घर चाहिँ, त्यहाँबाट टर्च देखिरहेको छ। अनि अब चाहिँ म उकालो जाँदैछु। रोड चाहिँ ओह्रालो चाहिँ यस्तो देख्छ। यहाँ चाहिँ अदुवा रोपिराख्नु भएको रहेछ तिन गडा चाहिँ। त्यहाँदेखि उकालो चाहिँ आउँदैछ। उकालो चाहिँ मकैबारी चाहिँ खतरा देखिन्छ ड्याम्मै। अनि यो पछाडि देख्नु भएको चाहिँ आमाको हट हाउस छ, अग्लो छ माथिसम्म छ। अनि ऊ परसम्म छ त्यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ मैले हाम्रो सब्जी बारी हो, अनि हाम्रो कम्युनिटी हल, अनि हाम्रो गाउँ आउने बाटो जाने बाटो रोडहरू सबै देखायो। अहिले भने चाहिँ म घर आइपुगेँ। भने चाहिँ मलाई काँक्रो राखिदिनु भएको रहेछ होइन। अनि अब भने चाहिँ म बहिनीलाई एउटा कुरा दिन्छु, हेर्नुहोस् होला। अनि यहाँ भने चाहिँ आमा ढुङ्गी बाट्नु हुँदैछ। अनि बहिनी चाहिँ यहाँ लसुन केलाउँदैछ। तर एउटा कुरा छ, थाप्छस्? साँच्ची साँच्ची थाप्ने होइन? न्यु पन्च चाहिँ हाफ प्यान्टको लागि। अहिले चाहिँ लाइट गइरहेछ, अँध्यारो भइरहेछ। अनि आजको बेलुकाको सब्जी चाहिँ छ लाङ्से। यहाँ चाहिँ म पकाउँछु। अहिले भने चाहिँ मैले बसाइसकेको छु यहाँ सब्जी चाहिँ। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु होइन। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। Thank you, bye bye.